ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु। मसीह गुरुको नाममा। महान अगुवा प्रकाश सर, सुशीला म्याम, सच्चाइका मूल महान हुनुहुन्छ। उहाँहरूलाई अन्तर्हृदयदेखि उच्च सम्मान गर्न चाहन्छु। त्यसै गरी यसै सच्चाइ गरेर आउनुहुने अगुवाहरू, आत्मिक मातापिता, राजु श्रेष्ठ सर हुनुहुन्छ, राजु अधिकारी सर हुनुहुन्छ, हेमा म्याम, त्यसै गरी कल्पना म्याम, सबैजनालाई एकदम अन्तर्हृदयदेखि सम्मान। त्यसै गरी लिडरहरू हुनुहुन्छ, वल्लो छेउदेखि पल्लो छेउसम्म एकदमै प्रखर हुनुहुन्छ, सक्रिय हुनुहुन्छ। एकदमै प्रखर लिडरहरू हुनुहुन्छ, सशक्त लिडरहरू हुनुहुन्छ। महिमामा त्यसरी खटिरहनु भएको छ। सबैजनालाई एकदम अन्तर्हृदयदेखि सम्मान गर्न चाहन्छु। वाद्यवादनमा मेरो भाइहरू हुनुहुन्छ, भाइ भन्ने जस्तो एकदमै राम्रा राम्रा भाइहरू हुनुहुन्छ। ईश्वरलाई पनि करोडौँ धन्यवाद भन्न चाहन्छु मसीह गुरुको नाउँमा। माइकको आवाज सानो भए पनि, घाँटीको आवाजै भए पनि बढाउनु पऱ्यो भन्नुभएको छ। हेमा म्यामलाई अन्तर्हृदयदेखि सम्मान गर्न चाहन्छु मसीह गुरुको नाउँमा। सर्वप्रथम त यो महान अवसरको लागि यसै सच्चाइ शाखाका अगुवाहरूलाई अन्तर्हृदयदेखि सम्मान टक्र्याउँदै, मलाई दिनुभएको यो सुनौलो अवसरको लागि ईश्वरलाई पनि करोडौँ धन्यवाद भन्दै, झन्डै आजभन्दा 6-7 वर्षदेखि सच्चाइमा आबद्ध रहेर अहिलेसम्म भएका तिता मिठा, साना ठुला, राम्रा नराम्रा हरेक कुराहरूलाई तपाईँहरू माझमा उद्घोषण गर्ने यो अवसर दिनुभएको छ। सच्चाइलाई सुरुमा काम्ने छोप्ने समस्याले चिनेको हो मैले। बुटी बाँधेर घाँटीमा बुटी झुन्ड्याएर हिँडेको मान्छे मै हो। सच्चाइमा आएपछि फालेको मान्छे मै हो। त्यसै गरी घर व्यवहारको कारणले गर्दा फोन हेर्नै मन नलाग्ने, दिनभरि यति फोन आउँथ्यो, यति फोन आउँथ्यो, राति फोन आउँथेन, बरु सधैँ राति मात्रै भए हुन्थ्यो जस्तो भएको थियो। तर आजभोलि कसैको फोन नआएर नबजेर बस्ने अवस्थामा छ, फोन बज्दैन आजभोलि। यो पनि परमेश्वरले बनाउनु भएको हो। त्यसै गरी बाटामा हुने भुसिया कुकुरहरूले टोकेर रगताम्य बनाउँदाखेरि पनि हस्पिटल नगइकन सन्चो भएर हिँड्न सक्ने पनि परमेश्वरले बनाउनु भएको हो। गर्वका साथ भन्न सक्छु। त्यसै गरी मेरो बाबुलाई अस्ति दसैँ ताका गाउँमा थियौँ हामी। एकजना दाइसँग बाइकको पछाडि बस्नु भएको थियो, तर अपोजिट साइडबाट आएर अर्को बाइकले एकदमै नराम्रो, तिनजना बसेको बाइक आएर हानिदिनु भएछ। हाम्रो बाबु बसेको बाइकको त्यो लेगाड नै भाँचिने गरी, बाइकै पल्टिने गरी परसम्म बाबुको खुट्टा नै च्यानमा अल्झेर परैसम्म लतारिँदाखेरि पनि बाबुलाई केही भएन, बाइक भाँचिएको थियो। त्यसपछि त्यो पनि परमेश्वर पिताकै कारणले भएको हो। जे होस्, जति समस्याहरू आए पनि समस्या नआउने होइन, समस्या आइरहन्छन्, तर परमेश्वरले डुबा खियाइ झैँ खियाइरहनुहुन्छ। समस्या आउँदै गर्छ, परमेश्वरले पन्छाउँदै पन्छाउँदै लानु भएको छ। अहिलेसम्मको स्थितिमा हरेक कुराहरू घर परिवारमा पनि तहस नहस हुने स्थिति थियो, त्यो पनि परमेश्वरले मिलाइदिनु भयो, एकदमै राम्रो छ। हरेक कुराहरू एकदमै राम्रो भइरहेछ। सुरु सुरुमा यस्तो गन्जागोल, यस्तो के हो के हो भजन गाएर अनि हल्लाखोर गरेर के के बोल्ने काम, यस्तो पनि के होला र भनेर लाग्दा लाग्दै होइन, साँच्चै नै लाग्नुपर्ने रहेछ है, महिमा कहाँ कहाँ छ भनेर। जहाँ महिमा भए पनि, जसरी महिमा भए पनि त्यहाँ पुग्ने स्थिति बनाउनु भएको छ परमेश्वरले। यो म स्वयंलाई मात्रै नभएर यो तपाईँ सम्पूर्णलाई पनि हो। हुन त मैले यसरी बयान गरिरहनु, यसरी माइकमा बोलिरहनु मेरो अवसर मात्रै हो। मभन्दा धेरै बुझेका तपाईँहरू हुनुहुन्छ, धेरै जान्ने तपाईँहरू हुनुहुन्छ।
धेरै नै बोल्न थाले पनि नराम्रो पनि होला। त्यसैले अहिलेसम्मका स्थितिमा सच्चाइमा आइसकेदेखि रोग, ऋण, घर परिवारको समस्या, जुनसुकै पनि नमिल्नेका सामान्य समस्याहरू अथवा जटिल समस्याहरू जति पनि सच्चाइमा आइसकेपछि एकदमै सहज भएको छ। परमेश्वरले एकदमै सहज बनाइदिनु भएको छ र मलाई जसरी सहज भएको छ त्यसरी नै तपाईँहरूलाई पनि सहज परमेश्वरले बनाइसक्नु भएको छ। परमेश्वरको वचनमा भन्नुभएको छ, परमेश्वरले भोलिको लागि भोलि गरौँला, तँलाई पर्खी भोलि, अथवा मैले भोलि त के गर्छु भनेर भोलिको धाक नलगा मेरो सन्तान, भोलि एकै दिनमा तँलाई के पर्छ भन्ने त्यो तँलाई थाहा हुँदैन भनेर भन्नुहुने महान परमेश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु। मसीह गुरुको नाममा। हामी पृथ्वीको मालिक होइनौँ, हामी पृथ्वीको पाहुना हो, दुई दिनको पाहुना हो। कति बेर हामी यहाँ रहन्छौँ त्यो हामीलाई थाहा हुँदैन, त्यो परमेश्वरलाई थाहा हुन्छ। त्यसैले हामी जस्तो यो घर मेरो, यो जग्गा मेरो, यति सम्पत्ति मेरो भनेर भन्छौँ, तर 50-60 वर्ष बढीमा 70 वर्ष बाँच्ने त नि हामी, तर यो पृथ्वी अनन्तकालसम्म रहिरहन्छ। यसरी यो जग्गा मेरो भन्ने हाम्रो बाबुबाजे कति आयो होलान्, हामी पछाडि कति आउलान्। त्यसैले यो कुनै पनि पृथ्वीमा रहेका भौतिक वस्तुहरू कुनै पनि हाम्रा छैनन्। केवल हामीसँग छ त हाम्रो कर्म छ र हाम्रो धर्म छ। धर्म भनेको हामी सेवा नै धर्म भनेर लागिरहेका छौँ। सच्चाइले पनि हामीलाई सेवा नै धर्म हो भनेर सिकाइरहेको छ। त्यसैले ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु मसीह गुरुको नाउँमा। अघि कतिपयले देख्नुभयो, कतिपयले देख्नु भएन, पछाडि आउनु भएको थियो, तपाईँहरूको आवाज चर्को भयो, सम्बन्धित व्यक्ति आउनु भएको थियो, आवाज बेसरी चर्को भयो अरे, अनि बन्द गरिदिनु पऱ्यो भन्नुभएको थियो। कसले भन्यो सर भनेको यहाँको स्थानीयले यसो भन्नुभएको भन्नुभयो। अहिले गृह मन्त्रालयबाट रात्रि व्यवसायहरू सम्बन्धित एरियामा तपाईँहरू 24 घन्टा चलाउनु भनेर छोडिदिनु भएको छ। कतिपयले थाहा पाउनु भएको छ, कतिपयले थाहा पाउनु भएको छैन। रातैभरि गन्जागोल मान्छे, वास्तवमा राति त हो नि मान्छे निदाउने आराम गर्ने रातिमा त हो नि। रातैभरि गन्जागोल गर्दाखेरि केही हुँदैन अरे। हामी सच्चाइ बुधबार र शनिबार त्यो पनि 3 घन्टा मात्रै चलाउँदाखेरि डिस्टर्ब हुन्छ अरे भनेको हाम्रो आवाजले डिस्टर्ब गरेको होइन, हाम्रो यो कामलाई मन नपरेको भयो उहाँहरूलाई। हस्पिटलले फालिदिएको हो हामीलाई, पैसा तिरेर पनि ऋण लाएर पनि बचाइदिनु न मलाई भनेर हस्पिटलमा जाँदाखेरि रुँदाखेरि पनि तपाईँलाई मैले सक्दिनँ, तपाईँ जानुहोस् भनेर पठाइदिएको मान्छे छौँ हामी यहाँ। हामी बाँच्ने आधार कहीँ नभएर सच्चाइमा आएको मान्छे छौँ। हामी 3 घन्टा हेरी 3 घन्टा बसेर दुःख सुख साट्दाखेरि हाम्रो आवाज चर्को हुन्छ, हाम्रो आवाज मन पर्दैन भने उहाँहरूलाई डिस्टर्ब भएको होइन। ईश्वरले जान्नुहुन्छ, जे गर्नुहुन्छ ईश्वरले गर्नुहुन्छ। त्यसैले धर्म परिवर्तन, तपाईँ धर्म परिवर्तन गर्नुभयो भनेर कतिपयले भन्नुभएको छ। ईश्वर सच्चाइले धर्म परिवर्तन गरेको छैन। हामीले बुझेका छौँ सच्चाइले हामी जस्तो दुखीको, हामी जस्तो असहाय अशक्तको मर्म परिवर्तन गरेको छ। ईश्वर धर्म परिवर्तन गरेको छैन। ईश्वरलाई करोडौँ धन्यवाद दिन चाहन्छु मसीह गुरुको नाउँमा। लुला लङ्गडाहरू बिना पैसा अपरेसन भएका छन् सच्चाइमा, बिरामीहरू बिना पैसा निको भएका छन्, रोग ऋण विविध भएका मान्छेहरू सच्चाइमा आएपछि निको भएका छन्। विभिन्न ठाउँको घुस चाहिन्थ्यो, लाइन लाउनु पर्थ्यो, कुन हो सम्बन्धित मान्छे, लौ न हजुर मेरो यस्तो समस्या छ भनेर 3-4 दिनपछि, 3-4 दिन पहिलादेखि पछि लाग्नु पर्थ्यो। तर सच्चाइमा आएपछि अहिलेसम्म कसैले नाम पनि दर्ता गर्नु परेको छैन, कसैले लाइन पनि बस्नु परेको छैन। परमेश्वर पिताले कालो गेटबाट भित्र छिरेपछि उद्धार गर्नुभएको छ। ईश्वर तपाईँले हामीलाई सच्चाइ बन्द गरिदिन्छ भने बन्द गरिदिनुहोस् ईश्वर, हामीलाई फरक पर्दैन। तर हाम्रो आत्मा बन्द गर्न सक्नुहुन्न, हाम्रो आत्मा कसैले बन्द गर्न सक्दैन। ठिक छ, यो गेट बन्द होला, यो घर बन्द होला, ईश्वर गरिदिनुहोस्, केही फरक पर्दैन। तर हाम्रो परमेश्वरप्रतिको लगाव, परमेश्वरप्रतिको झुकाव केही गरी कसैले बन्द गर्न सक्दैन। ईश्वर तपाईँलाई करोडौँ धन्यवाद गर्न चाहन्छु। मसीह गुरुको नाममा। नदुखेको आत्मा कुनैको पनि छैन, नदुखेको मन कसैको पनि छैन। नभए यहाँ सहज छैन बस्न। पङ्खाहरू चलिरहेका छन् र पनि टिनको तातोले गर्मी बनाइरहेछ। यो तातो, यो गर्मी र यहाँ यसरी यो स्टेज, मैले बारम्बार भन्ने गर्छु, यो स्टेजमा कुनै पनि ख्याति प्राप्त कलाकार, कुनै पनि देश विदेश घुमेका कलाकार आएर हामीलाई आधा घन्टाको लागि रमाइलो गर्न आउने स्टेज, रमाइलो गर्न आउने यो मायाको होइन। यहाँ त हामीलाई जिन्दगीभर सुख, शान्ति, आनन्द दिने गवाई वचन आउने मायाको हो, गवाई वचन आउने स्टेज हो। त्यसैले परमेश्वरले यो माध्यम बनाइदिइरहनु भएको छ। परमेश्वरको लागि कुनै व्यक्ति विशेषलाई लान्छना लगाऊ, कुनै व्यक्ति विशेषलाई नराम्रो भन, त्यो जसो पनि हुनसक्छ, तर तिमीलाई राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, तर परमेश्वर पिताको काममा लागेका छन्। जति पनि पवित्र आत्मालाई आत्मामा साँची राखेर महिमामा लागेका छन्, यिनीहरूको विरुद्ध लाग्यो भने यसको सजाय तिमीलाई परमेश्वर पिताले नै दिनुहुनेछ। यसको दोस्रोवाला परमेश्वर पिता नै हुनुहुन्छ। त्यसैले आजको दिनसम्म जति पनि महिमा गरियो, जसरी पनि महिमा गरियो, र हामीलाई यो अपेक्षा छ, भोलिको दिनमा कसैको धम्की, कसैको त्रास, कसैको डर आइराखे पनि हाम्रो सच्चाइमा आज 50 जना छौँ भने भोलि 100 जना अवश्य हुनेछ, त्यो परमेश्वरले बनाउनु हुनेछ। त्यसैले परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु। मैले यति वचन बोलेँ, ठिकै छ। यति वचन बोल्दै गर्दा मेरो आवाज यहाँ सबैजना धेरैजना हुनुहुन्छ, सबैजना पवित्र आत्मा मात्रै पनि नहुन सक्छ। यहाँ कसैलाई रोग चेक गरिएको छैन, कसैलाई गेटमा मेसिन लाएर चेक गरेर भित्र ल्याइएको छैन। यहाँ जसले पनि आउनु पाउँछ। हुनसक्छ यो भिडभाडमा मलाई मन नपर्ने मान्छे पनि हुन सक्नुहुन्छ। म यति बोल्दै गर्दा यसको विरुद्धमा मैले के बोल्नु पर्ने हो, के भोग्नु पर्ने हो, म भोग्नेछु। मेरो साथमा परमेश्वर पिता हुनुहुन्छ। ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु। मसीह गुरुको नाममा। समय धेरै नै भइसकेको छ। मभन्दा पछाडि विशिष्ट व्यक्तित्वहरूको आगमन हुनेवाला छ, विशिष्ट गवाई वचनहरू आउनेवाला छन्। त्यसैले मलाई यो सुवर्ण अवसर दिनुभयो, यो अवसरको लागि सच्चाइ शाखा मैपीलाई अन्तर्हृदयदेखि सम्मान गर्दै तपाईँहरू सम्पूर्णको घर परिवारमा सम्पूर्णको समस्याहरू अहिलेदेखि, आजकै दिनदेखि, यसै गवाई वचनदेखि नै तपाईँहरू सम्पूर्णको जीवनमा परिवर्तन भइसकेको छ, सुख शान्ति आइसकेको छ। ईश्वरलाई जोरदार ताली बजाउनु होला। तपाईँ सम्पूर्णलाई उद्धार भइसकेको छ, तपाईँ सम्पूर्णलाई खुसियाली भइसकेको छ, सम्पूर्ण ऋणमुक्त भइसक्नु भएको छ, सम्पूर्ण रोगमुक्त भइसक्नु भएको छ। ईश्वरलाई करोडौँ धन्यवाद गर्दै म यो स्टेजबाट बिदा चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह गुरुको नाममा।
हजुरलाई मेरो अन्तर हृदयदेखि नै धन्यवाद गर्छु मसीह येशूका नाउँमा। त्यसै गर्दै हाम्रो यो सत्यताको मार्ग देखाउनुहुने अग्रज अगुवा हुनुहुन्छ पोखराको सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको समस्त परिवारलाई मेरो टाढैबाट भए पनि शिर निहुराएर सम्मान गर्छु। परमेश्वरको भरिपूर्णको आशिष भन्न चाहन्छु। त्यसै गर्दै आज यो सत्यताको मार्ग यो काठमाडौँमा पनि ल्याएर हामीलाई ज्योति देखाउनु हुने हाम्रो अग्रज अगुवा राजु श्रेष्ठ सर हजुर, त्यस्तै गरी हेमा म्याम हजुर, अधिकारी सर हजुर, कल्पना म्याम हजुर, उहाँको समस्त परिवारलाई पनि मेरो शिर निहुराएर सम्मान गर्छु। परमेश्वरको भरिपूर्णको आशिष बर्सिरहोस् भन्न चाहन्छु। दायाँ बायाँ साथमा साथ, हातमा हात दिनुहुने लिडर म्याम हजुर, सर हजुर, यता दायाँ बायाँ बस्ने जति पनि लिडर म्याम सर हुनुहुन्छ, बाहिर गेटमा बस्ने, काउन्टरमा बस्ने, यो के अरे म्युजिकमा बस्ने, क्यामेरामा बस्ने सम्पूर्ण सम्पूर्ण परमेश्वरको सत्यताको यो बाटोमा हिँड्नुहुने पवित्र सन्तानहरूलाई पनि मेरो शिर निहुराएर सम्मान गर्न चाहन्छु। त्यसै गर्दै परमेश्वरको भरिपूर्णको आशिष भन्न चाहन्छु। हे परमात्मा, आज हजुरको योजना ठुलो रहेछ पिता, म केही जान्दिनँ, जान्नेवाला हजुर हुनुहुन्छ। आज म आउँदिनँ भनेर बसेको थिएँ। एकदम परमेश्वरको आत्मा भएर मलाई आज गवाईमा जोड्नुभयो पिता, हजुरलाई पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूका नाउँमा। परमप्रधान परमेश्वर हजुर महान हुनुहुन्छ।
दिनमा एकदम दलदलमा फसेको बेलामा मैले सुसमाचार पाएँ हाम्रो केसु म्याम हजुरबाट। केसु म्यामलाई पनि मेरो शिर निहुराएर सम्मान गर्छु। ईश्वरको भरिपूर्णको आशिष भन्न चाहन्छु। त्यसै गर्दै मलाई गरम गरिदिनु भयो हाम्रै अग्रज गोरा श्रेष्ठ सर हजुरले, चङ्गाइ पहिलो चङ्गाइ गरिदिनु भयो हेमा म्याम हजुरले, उहाँहरूलाई पनि मेरो शिर निहुराएर सम्मान गर्छु। परमेश्वरको भरिपूर्णको आशिष परिरहोस् भन्न चाहन्छु। परम प्रधान परमेश्वर हजुर जिउँदो र जीवित सत्यको हुनुहुँदैछ पिता, हजुरलाई धन्यवाद गर्छु मसीहका नाउँमा। हिजोको दिनमा धेरै दुःख कष्टमा पर्दा पनि परमेश्वरलाई चिन्न सकेको थिइनँ। छोरीको कारणले मैले परमेश्वर चिनेको थिएँ त आज छोरीलाई पनि एकदम परमेश्वरले आँखाले नदेखाएर कानले नसुनेको समाजले नभ्याएको उद्योग लाग्दा कार्य गर्छु भन्नुहुने पिताले गरेर देखाउनु भयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु म येशूको नाउँमा भनेर वचनमा मात्रै सीमित राख्नु भएन, गरेर देखाउनु भयो पिता हजुरलाई धन्यवाद गर्छु मसीहको नाउँमा। त्यो ठाउँबाट फर्किएर रुँदै आएको थियो भने जुन घरबाट मेरो छोरी के हो कस्तो हो भन्नु होला भनेपछि स्कलरसिपमा नाम निकाल्छु भनेर चितवनमा गएको थियो एक्जाम दिन भने त्यसै ठाउँबाट फर्किएर रुँदै आएको थियो त परमेश्वरमा जुटेपछि सरकारी अफिसमा नाम निकाल्ने अफसरको नाम निकाल्न सक्ने, असैमा नाम निकाल्न सक्ने परमेश्वरले बनाउनु भयो हजुर, कुनै मनुष्यले बनाएको होइन। त्योभन्दा अगाडि पनि त निक्लिनु भए निक्लिने थियो होला नि त, निक्लिएन। तर परमेश्वरमा मैले माग्दै गएँ माग्दै गएँ, नानी त्यहाँ जा त्यहाँ हुन्छ अरे रेको भरमा आएको थियो त आज परमेश्वरले अचम्मको कार्य गर्नु भएन त हजुर। एकदम परमेश्वरलाई शिरबाट माथि लगेर हात ताली बजाउनु होला। परमेश्वरलाई दिने हामीले यही ताली हो हजुर, हामीले अरू दिन केही सक्दैनौँ। परमेश्वरलाई धन्यवाद भएको होस् माथि येशूको नाउँमा। त्यसै गर्दा आज सबै कुरामा खुसी छु, आनन्द छु। नानीले पनि भने जस्तो जागिरी पनि पायो, त्यही ठाउँबाट फर्केर आएको थियो रुँदै भने उहाँ चितवनसम्मलाई पुर्याइदिने पनि परमेश्वरको योजना महान हुँदो रहेछ। परमेश्वरकै सन्तान भएर त्यो ठाउँमा फ्रीमै लगिदिनु भयो इन्टरभ्यूको लागि, तालिम गर्नको लागि। त्यो घरबाट जसरी रुँदै आएको थियो त त्यसै घरमा गएर नानी परमेश्वरको मुख भएर हात भएर परमेश्वरले आज कत्रो कार्य गर्नुभयो पिता, धन्यवाद। त्यहाँको त्यो बहिनीले र भाइले भन्नुभयो कि तिम्रो परमेश्वर त कस्तो अचम्मको हुनुहुँदैछ भाइ, तिमी पोहोर रुँदै गएथ्यौ भने अहिले त यसै घरमा आएर तालिमबाट आएर नानी जहिले पनि त्यसै घरमा बस्थ्यो। यति खुसी लाग्यो, यति खुसी लाग्यो पिता, हजुरको बयान गरेर साध्य नै छैन। परमेश्वरले यस्तो अचम्मको कार्य गर्नुभयो। अहिले पनि खुसी छु। छोराछोरी श्रीमान आफूलाई म अहिले यहाँ यो सच्चाइमा माथि अन्डरग्राउन्डमै जुटेको हो, कति वर्ष भयो त्यो मलाई थाहा छैन, परमेश्वरलाई थाहा छ, म केही जान्दिनँ। जुटेदेखि मैले एउटा ट्याब्लेट खानु परेको छैन, परमेश्वरले मलाई भलसँग राख्नु भएको छ। नानी पनि एकदम विश्वासमा दह्रो र खरो बनाउनु भएको छ। श्रीमानलाई पनि हरेक समस्या थियो, छोराछोरीलाई पनि हरेक समस्या थियो, धेरै तनाव थियो। छोराले केही काम गरेन, छोरीले केही काम गरेन, काठमाडौँको ठाउँमा म एउटाले कसरी गर्ने भनेर श्रीमानले मलाई त भन्नुहुन्थेन। उहाँको अलिअलि बच्चाहरूले ठुलो भएपछि बुझ्छन्। एकदम मलाई पिर लाग्थ्यो, तनाव लाग्थ्यो। माग्दै जाँदा माग्दै जाँदा आज श्रीमानलाई पनि परमेश्वरले जुटाउनु भयो। खुसी, धेरै खुसी छु म आज, असाध्यै खुसी छु पिता, हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा। घर गाडी बङ्गला नभए पनि मेरो आत्मा यति खुसी हुन्छ कि यो सच्चाइमा आयो भने मेरो हरेक रोग दुख कष्ट सबै यसुमा दूर गराउनुहुन्छ परमेश्वरले। आज ज्वरो आएको थियो, म आउँदै आउँदिनँ भनेको थिएँ, बिहान यसो न सम्झेँ, पिता आज हजुरको त महिमाको दिन हो, मेरो ज्वरो त यसुलाई हराम गर्नुहुन्छ, म त हजुरको हस्पिटलमा गएपछि म भला चङ्गा हुन्छु भनेर म आएँ त। यहाँ बस्दा बस्दै मलाई जाडो भएर म जाकेट लगाएको आएको थिएँ, तर अहिले म यहाँ बस्दा बस्दै भजन गाउँदा गाउँदै भला चङ्गा छङ्गै बनाउनु भयो। पितालाई धन्यवाद गर्छु म येशूको नाममा। हरेक समस्याबाट आज खुसी राख्नु भएको छ। हरेक समस्यामा अल्झिनु पर्दैन परमेश्वर भनेपछि परमेश्वरले कार्य तुरुन्तै गरिसक्नुभयो। हामी भौतारिएर यता जाने उता जाने होइन हजुर, हामीमा समस्या नआउने होइन, एकदम डरलाग्दो समस्या आउँछ, हामी धैर्य धारणा पनि गर्नुपर्दो रहेछ, परमेश्वरको वचन पनि पालना गर्नुपर्दो रहेछ। साँझ बिहान मात्रै प्रार्थना गरेर पनि पुग्दैन हजुर, हामीले जतिखेर पनि मनमा परमेश्वरलाई राखेर हिँड्यो भने हाम्रा नबनेका कार्य तुरुन्तै यसै घडी यसै समयमा बनिसक्यो।
पितालाई धन्यवाद गर्छु मसीहको नाउँमा। यस्तो महान परमेश्वरको महान काम पिता, आज म यसै यो गवाईबाट घोषणा गर्दछु। हरेक देश विदेशमा पनि दुःख कष्ट पाएका छोराछोरी छन् भने पनि सबैका छोराछोरीले पनि यसै प्रार्थनाद्वारा पिता यो गवाईद्वारा भला चङ्गा भइसके। मेरो नानी पनि त्यस्तै गरेर एकदम दलदलमा थियो। परमेश्वरमा चिनिसकेदेखि पनि नानीलाई समस्या आएको थियो, तर अझ परमेश्वरमा वचन परमेश्वरको मुख भएर म्याम हजुरहरूले सर हजुरहरूले सधैँ सोधिरहनुहुन्थ्यो। हाम्रो कल्पना म्यामले पनि सोधिरहनु भएको थियो, हेमा म्यामले पनि यहाँ प्रार्थना गरिदिनु भएको थियो, सम्मान उठाएको थियो। त त्यो दिनदेखि एकदम खुसी छ नानी, नानीलाई केही भएकै छैन। पिता धन्यवाद गर्छु मसीहका नाउँमा। परमेश्वरले भनेको यो वचन झुटो रहेनछ हजुर। मेरो सन्तान तिम्रो लागि मैले स्वर्गदूत चारै दिशा खटाउने छु, स्वर्गदूतलाई मैले आज्ञा दिएको छु भन्ने वचन पाएको थिएँ। मैले नानीलाई त्यति बेला भने, नानी तेरो लागि मान्छे आउनु पर्दैन, परमेश्वर तेरो लागि त्यहाँ खटाइसक्नु भयो परमेश्वरले, त नडरा। एकदम डराएर त्यो घरभित्र बस्नै नसक्ने नानी छट्टाउने बौलाउने जस्तो भएर फर्केर आउँछु भनेको नानी अहिले एकदम भलाचङ्गा भएर खुसीसँग रात दिनै काम गर्ने योग्यको परमेश्वरले बनाउनु भयो हजुर। परमेश्वरलाई धन्यवाद गर्छु मसीहको नाउँमा। हरेक दुःख कष्टमा परेकाहरूलाई उद्धार गर्ने सुसमाचार सुनाउने मेरो इच्छा यही छ पिता, हजुरको इच्छा पुरा भएको होस्। मलाई कुनै धन सम्पत्ति होइन, परमेश्वरको महिमा सदाभर गर्न पाऊँ। म यहीँ आएर खुसी हुन्छु, म अन्त गएर खुसी हुन्न। मलाई घर माइत पूजा आजा बिहा बर्तुन हरेक ठाउँमा पिकनिक खान जहाँ पनि बोलाउनुहुन्छ, तर मलाई यहीँ मात्रै खुसी हुन्छ हजुर, अन्त मलाई खुसी हुँदैन। यो कुनै बनावटी गवाई होइन, यो सत्य गवाई हो। यो सत्य गवाईलाई हामीले दबाई बनायो भनेपछि एकदम भला र चङ्गा अहिले भइसक्यौँ। हामीलाई परमेश्वरले लाजमा कहिल्यै पार्नुहुन्न। परमेश्वरमा भर विश्वास गर्यो भने हरेक नबनेको काम बनिसक्यो। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। आज यत्रो महान गवाई दिनुभयो छोराछोरीलाई सबैलाई, छोरालाई पनि मेरो कार्डै नबनेको यहाँ कोरोनाको सुई लाउनुपर्छ भनेको थियो, मेरो बाबुले नलगाएरै पोर्चुगल पुग्यो। अहिले 2 वर्ष 3 वर्ष भएकोलाई टिआर कार्ड पाएको छैन भने माग्दै गयौँ माग्दै गयौँ, मम्मी यहाँ त सरकार यो परिवर्तन भइसक्यो, म त अब के गर्ने भनेर ऊ एकदम छटपटाएको थियो भने बाबु त्यस्तो होइन, अरूको लागि यो परिवर्तन होला, परमेश्वरको लागि सधैँ नियम कानुन एउटै छ, कहिल्यै पनि बदली हुँदैन भनेको थियो। त मेरो मुख भएर परमेश्वर बोल्नु भएको थियो। आज बाबुको त्यो केही गर्नै नपरेर सजिलैसँग टिआर कार्ड पनि पाइसक्यो। पिता हजुरलाई धन्यवाद गर्छु मसीहको नाउँमा। 3-4 वर्ष भएको मान्छेको मिलेको छैन भने त्यो बाबुको कसले बनाउनु भयो त हजुर? परमेश्वरको आत्मा भएर परमेश्वरले नै गराउनु भएको हो, त्यो कुनै मनुष्यले गराएको होइन। त्यो हुन्थ्यो भने चाहिँ त्योभन्दा अगाडि पनि त हामीले कति प्रोसेस गऱ्यौँ, कति जागिरीमा कति दुनियाँ ठाउँमा गएको भयो त कहीँ गएर भएन। यहीँ आएर परमेश्वरको जुन दिनमा हामी देशको अङ्गीकार गरे त सबै कुरा सबै बन्यो, सबै खुसी छु म त्यहाँदेखि। छोराछोरीमा पनि खुसी, श्रीमानमा पनि खुसी, घर परिवारमा पनि खुसी, आफ्नो शरीरमा पनि अनगिन्ती रोग थियो भनेपछि पाइप थियो, युरिक एसिड थियो, युरिक एसिड होइन पिता क्षमा चाहन्छु, मेरो विनाश थियो, कति मेरो जन्म जातैको त्यो विनाश निको भएको थिएन। कल्पना म्यामको हातबाट चङ्गाइ गरेको दिनदेखि अहिलेसम्म बजिएको छैन हजुर। त्यसमा पनि पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। परमात्मा हजुर महान हुनुहुन्छ, महान परमेश्वरको महान गवाईले सम्पूर्णलाई दबाई भइसक्यो। हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो। पितालाई धन्यवाद गर्छु म येशूका नाउँमा।
धन्यवाद गर्छु जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र त्यसै गरी धन्यवाद गर्न चाहन्छु हामी सम्पूर्णको अभिभावक सच्चाइ केन्द्र नेपालकै हाम्रो अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारलाई नै यहीँबाट म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त्यसै गरी सुसम्मान गर्न चाहन्छु हाम्रो यसै मैपी शाखाको चारैजना अग्रज अगुवा राजु श्रेष्ठ सर हजुर, हेमा लामा म्याम हजुर, राजु अधिकारी सर हजुर, कल्पना अधिकारी म्याम हजुर, नानी बाबु सम्पूर्णमा म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। त्यसै गरी दायाँ बायाँ रहनुहुने लिडर सर म्यामज्यूहरू, काउन्टरमा रहनुहुने, जहाँ जहाँ आज परमेश्वरले खटाउनुभयो, परमेश्वरको इच्छा र चाहत अनुसार कार्य गरिरहनुहुने सम्पूर्ण लिडरज्यूहरू मेरो लागि अग्रज अगुवा हुनुहुन्छ। सबै सबैमा म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। वाद्यवादनमा रहनुहुने सर हजुरलाई पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। परमेश्वरको प्रिय सन्तान, परमेश्वरको आज्ञाकारी सन्तान हजुरहरू सम्पूर्णलाई पनि म पवित्र कार्कीको तर्फबाट शिर झुकाएर नमस्कार गर्न चाहन्छु। पिता परमेश्वरको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। त ईश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त एकदमै परमेश्वरले दिनुभएको यो अमूल्य समय आज मेरो लागि पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमेश्वर चिने मैले मेरो आफ्नै कारणले, मैले शुभ समाचार सुने कमला ओली दिदीबाट, मैले ग्रहण चङ्गाई पाएँ रञ्जना राज भण्डारी म्याम, मैले चङ्गाई पाएँ हाम्रो हेमा म्याम, उहाँहरू सबैलाई म सुसम्मान शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त ईश्वरको सन्तान भएको पनि 7 वर्षको सन्तान भइसकेको छु। ईश्वर हजुरलाई धन्यवाद गर्छु। बोल्न जानेकै छैन, भर्खर भर्खर सिक्दैछौँ। परमेश्वर यस्तो हुनुहुँदो रहेछ, परमेश्वरसँग हामी यसरी माग्नु पर्दो रहेछ भनेर अलिअलि परमेश्वरसँग बोल्न जान्दैछु पिता, यसमा पनि हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनगिन्ती समस्या, समस्याको नाम लिएर त साध्यै छैन हजुर। शरीरमा रोग, शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म, घर परिवारमा कलह, झगडा, अशान्ति, एकदमै सम्बन्धमा खटपट होइन। जोसँग एकदमै प्रेमी र सुमधुर सम्बन्ध हुनुपर्थ्यो उहाँसँग नै सम्बन्धमा खटपट भएको थियो। त हरेक दुष्ट शैतान अन्धकारका शक्तिका योजनाहरूले हरेक दुःख कष्टमा पारेको थियो। शरीरमा एकदमै अनगिन्ती समस्या थियो। ती समस्याहरूको नामलाई म लिनै चाहन्न। एकदमै ती सबै समस्याहरू आज परमेश्वरले येशू मसीहमा हटाएर भला अनि चङ्गा गरेर राखिसक्नु भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमेश्वरको सन्तान भयो, परमेश्वरको महिमा गर्दै गयो, गर्दै गयो। समस्या त नआउने होइन हजुर, समस्या अझै धेरै आउँछ। किन आउँछ त भन्दा हिजोको दिनमा हामीले परमेश्वर चिनेकै थिएनौँ, परमेश्वर भन्न जानेकै थिएनौँ, अन्धकारमा थियौँ होइन। त्यो अन्धकारमा, त्यो अन्धकारकै शक्तिले हामीलाई डोराएको थियो, उसले हाबी गरेको थियो भने आज परमेश्वरले डोराउनु भएको छ त त्यो अन्धकारको शक्तिले देख्नै सक्दैन। भुल गर्छौँ, गल्ती गर्छौँ, काहीँ न काहीँ चुक्छौँ, संसारमा छौँ, हरेक कुरा काम कारोबार गर्दै जाँदा, बोल्दै जाँदा गल्ती घटी कमी त्रुटिहरू हामीबाटै हुन्छ। त्यसैले त्यो अन्धकारको शक्तिले हात हालेर एकदमै समस्या त ल्याइ नै रहन्छ। तर पनि परमेश्वर भन्नुहुन्छ, मेरो बच्चा त्यो समस्यासँग त नफर्की, त मतिर डोरिराख, तँलाई म एकदमै नयाँ जीवन दिनेछु भनेर परमेश्वरले डोर्याउनु भयो। त्यो अन्धकारको शक्तिले जति पनि बाङ्गो टिङ्गो बनाएका ती बाटोहरूलाई परमेश्वरले सिधा बनाउनु भयो। आज सम्पूर्ण समस्याबाट उच्च राख्नु भएको छ। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकदमै धेरै ऋणको दलदलमा फसेको हजुरहरू एकदमै सुन्न पनि सक्नुहुन्न होइन। त परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। 60-70 लाख त साउ मात्रै थियो हजुर। 2 रुपियाँ ब्याजले तिर्नु पर्दा 8-9 वर्ष अगाडिदेखि कति भयो होला हजुरहरू नै हिसाब गर्नुहोस्। परमेश्वरले त्यो सबै दलदलबाट आज उच्च स्थानमा ल्याइसक्नु भएको छ। एकदमै धैर्य गर्न त गाह्रो भयो, मलाई पनि लाग्थ्यो परमेश्वरको राज्यमा त म आइसकेको छु पिता, तर पनि मेरो समस्या त उही ठाउँमा छ जस्तो लाग्थ्यो। कहिले कहिले एकदमै शङ्का लाग्थ्यो होइन, म पछाडि फर्केर हेऱ्यो भने म धेरै दुःखी हुन्थेँ। तर परमेश्वरमा तल्लीन हुँदै गएँ। जुन बेला लकडाउनको समय भयो त कुनै पनि खराब समय आयो भनेर कहिले पनि हजुरहरू नआत्तिनु होला। त्यो खराब समय चाहिँ के हुने रहेछ त, हाम्रो लागि सही समय आउनको लागि चाहिँ त्यो खराब समय आउँदो रहेछ होइन। जब लकडाउनको समय आयो, परमेश्वरमा तल्लीन हुने समय आएछ, एकदमै परमेश्वरमा अन्य भाषा राजु श्रेष्ठ सरले पनि हामीलाई एकदमै उत्साहित बनाउनु भयो। भवन आयौँ कल्पना म्यामसँग, हरदम हामी अन्य भाषा गरिरह्यौँ, परमेश्वरसँग बोल्न जानेकै थिएन। त्यसै लकडाउनबाट परमेश्वरमा तल्लीन हुन सक्यौँ। त जति तल्लीन हुन्छौँ ती समस्याहरूलाई परमेश्वरले हटाउँदै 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 आज एकदमै उच्च स्थानमा राख्नु भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त एकदमै असल सन्तानहरू दिनुभएको छ, त एकदमै आज्ञाकारी असल सन्तान दिनुभएको छ ईश्वर। यो हजुरको गिफ्ट हो मेरो लागि परमेश्वर, यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हैन त मान्छेलाई बाँच्नको लागि एउटा एउटा सहारा चाहिन्छ भनिन्थ्यो नि हिजोको दिनमा, हैन? त्यसैले परमेश्वरले सबै कुरा पायौँ भने त हामी पनि परमेश्वरलाई बिर्सिन्छौँ। त्यसैले एउटा न एउटा कसै न कसैको जीवनमा केही न केही कुराहरू हुन्छ, त्यसलाई फर्केर नहेर्नुहोला, हैन? त एक्लै जन्मिएका थियौँ, एक्लै जाने हो, हैन? नाङ्गै आएका थियौँ, नाङ्गै जाने हो। आखिरी हामी के को लागि चाहिँ हामी लुछाचुँडी गर्छौँ, के को लागि चाहिँ हामी घमण्ड गर्छौँ, रिस डाहा गर्छौँ, क्रोध लिन्छौँ? त्यो सबै कुरालाई फालेर परमेश्वरमा पवित्र आत्माद्वारा चल्नुहोस्। जसले जे भने पनि, जे गरे पनि, अन्धकारको शक्तिले जति जति हामीलाई उसको पक्षमा डोर्याउन खोजे पनि परमेश्वरले कहिल्यै पनि डोरिन दिनुहुने छैन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमेश्वर भन्नुहुन्छ, मेरो सन्तान मलाई पुकार, मलाई पुकार, म तँलाई जवाफ दिनेछु र तँलाई म गहिरा र गुप्तका कुराहरू म सिकाउनेछु। परमेश्वरले यत्तिकै भन्नु भएन हजुर। आज परमेश्वरको रहस्यका ती गुप्तका कुराहरू हामीलाई परमेश्वरले सिकाउनु भयो र ती रहस्यका ती गुप्तका कुराहरूद्वारा आज हामी भला चङ्गा भएका छौँ। सदा सर्वदा परमेश्वरले दिनुभएको त्यो वचन, अन्य भाषा, हैन, प्रार्थना, निरन्तर प्रार्थना गरिरहनुहोस्। कहिल्यै पनि नआत्तिनुहोस्, कहिल्यै पनि नआत्तिनुहोस्। धैर्य गर्न त धेरै गाह्रो छ, धेरै गाह्रो कुरा हो धैर्य गर्नलाई। विश्वास गर्न सकिन्छ छिनभर, तर धैर्य गर्न गाह्रो छ। तर पनि परमेश्वर तपाईँ हुनुहुन्छ, मलाई सृष्टि गर्ने मेरो परमेश्वर तपाईँ मेरो साथमा हुनुहुन्छ। पिता तपाईँ त हुनुहुन्छ नि, यति मात्रै भन्नुभयो भने पनि केही छिनको समस्या परमेश्वरले हटाइहाल्नुहुन्छ र हामीलाई उच्च स्थानमा राख्नुहुनेछ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र परमेश्वर भन्नुहुन्छ, सङ्कष्टको दिनमा मलाई पुकार मेरो बच्चा, म तँलाई त्यो सङ्कष्टबाट म तँलाई छुटाउने छु र तैँले मेरो महिमा गर्नेछस् भन्नुभएको छ, हैन? त हिजोको दिनमा हामी के थियो त, सङ्कष्टबाट हामी कसरी छुट्ने भनेर हामी बाहिरतिर, हैन, अन्य चिज वस्तुमा भरोसा राख्थ्यौँ, मनुष्यमा भरोसा राख्थ्यौँ र दुःख कष्ट पाएका थियौँ। तर आज परमेश्वरले सिकाउनु भएको परमेश्वरको बाटोमा हामी हिँड्यौँ, परमेश्वरको वचनलाई हामीले एकदमै आत्मसात गर्यौँ। त आज परमेश्वरले हामीलाई के गर्नुभयो त, त्यो दुःखबाट, त्यो कष्टबाट, त्यो सङ्कष्टबाट परमेश्वरले उच्च स्थानमा हामीलाई राख्नुभयो। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको लागि जोरदार ताली बजाउनुहोस्। यस्तो महान परमेश्वर र यस्तो महान परमेश्वरलाई चिनाउनु हुने हाम्रो सम्पूर्ण अग्रज अगुवाहरूको लागि पनि उच्च सम्मान, एकदमै तालीले सम्मान गर्नुहोला। परमेश्वरले चुनेर हामीलाई दिनुभएको अग्रज अगुवा सम्पूर्णमा म फेरि पनि शिर झुकाएर नमस्कार गर्न चाहन्छु। आज उहाँहरूलाई परमेश्वरले नचुन्नु भएको भए हामीले यो जीवन पाउने थिएनौँ, हैन? यो राज्य हामीले पाउने थिएनौँ। यो कुरा हामीले बुझ्नुपर्छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमेश्वर भन्नुहुन्छ, मलाई हेर्नेहरू सबै उज्जवल हुनेछन् र तिनीहरूको शिर शर्मले कहिले पनि झुक्ने छैन। आज परमेश्वरले हाम्रो शिर झुक्न दिनुभएको छ त हजुर? छैन, हैन? परमेश्वरले एकदमै उच्च स्थानमा राख्नु भएको छ। मेरो सन्तान त जहाँ गए पनि म तेरो अघि अघि हुनेछु। परमेश्वरले भन्नुहुन्छ, मेरो दाहिने हातले म तँलाई डोर्याउनेछु। त कहिल्यै पनि नडरा, निराशा नहो। त्यो एकदमै सदा सर्वदा म तेरै पासमा हुनेछु। निरन्तर प्रार्थना गरिरह, प्रार्थना गरिरह, आनन्द गर मेरो बच्चा। म फेरि पनि भन्छु, आनन्द गर। परमेश्वर एकदमै आनन्द गर। जसरी परमेश्वरले भन्नुभएको छ त हामी त्यसै गरी आनन्द गर्न सिक्नुपर्छ। परमेश्वरको राज्यमा हामी 2 दिन महिमा गर्न आउँछौँ त किन आउँछौँ त? उत्साहित हुनको लागि आउँछौँ। अग्रज अगुवाहरूको मुखद्वारा निस्केका वचनहरू सिक्नलाई आउँछौँ, सुन्नलाई आउँछौँ। त त्यो कुरा शनिबार सुन्ने अनि बुधबार सुन्ने अनि अरू बेला चाहिँ त्यसलाई मननै नगर्ने हो भने त्यो केही कामै छैन। त यहाँ हामी सिकेर जान्छौँ अनि त्यही कुरालाई हामी के गर्छौँ त? दिन रात हामी त्यसलाई मनन गर्छौँ। परमेश्वरको महिमा गर्नलाई छुट्टै समय चाहिँदैन। हिजोको दिनमा जस्तो नुहाई धुवाई गरेर छुट्टै कोठा छुट्टै यस्तो चाहिँदैन हजुर। परमेश्वरलाई सदा सर्वदा हृदयमा सजाउनुहोस्। किचनमा बस्दै खाना पकाउँदै पनि हामी परमेश्वरको महिमा गर्न सक्छौँ। पसलमा बसेर पनि परमेश्वरको महिमा गर्न सक्छौँ, अन्य भाषा गर्न सक्छौँ। निरन्तर अन्य कुरामा होइन, बाहिरी कुरामा, सांसारिक कुरामा, सामाजिक सञ्जालका कुराहरूमा होइन कि परमेश्वरको वचन सदा सर्वदा हामी एकदमै मनन गरिरहौँ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा पिता परमेश्वरले एकदमै आज उच्च जीवन दिनुभएको छ, आनन्दको जीवन दिनुभएको छ। एकदमै हामीलाई उभिनको लागि परमेश्वरले दृढ स्थान दिनुभएको छ, होइन? सदा सर्वदा हाम्रो जीवनमा किल्ला भएर परमेश्वर खडा हुनुभएको छ। कुनै आपद विपददेखि हामी डराउने छैनौँ। परमेश्वरलाई एकदमै पुकार गर्नेछौँ र परमेश्वरको वचनद्वारा अगाडि बढ्नेछौँ। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले दिनुभएको यो सत्य गवाही अनि परमेश्वरले दिनुभएका यी क्रियाशील वचनहरूद्वारा हजुरहरू सम्पूर्णको घर परिवार, व्यापार, बिजनेस, छोराछोरीका पढाइ लेखाइ, जति पनि अन्धकारको शक्तिले काम गरेको छ भने पनि यसै वचनद्वारा परमेश्वरले भला अनि चङ्गा गरिसक्नु भएको छ भन्दै यो गवाहीले हजुरहरू सम्पूर्णलाई दबाई भइसकेको छ। तपाईँहरूलाई परमेश्वरले दिनुभएको गवाहीले पनि मलाई दबाई भइसकेको छ भन्दै परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।